दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्किसक्नु भएको छ। दृश्यमा देख्न सक्नुहुनेछ। यतिका पनि जाँचबुझ आयोगमा छिर्दै हुनुहुन्छ। दृश्यमा देख्न सक्नुहुनेछ। अस्ति नक्खु कारागारबाट भागेको विषयलाई लिएर एकदमै त्यो विषयमा बयान दिनको लागि हेर्न सक्नुहुनेछ।
उनलाई सुरक्षित स्थानबाट असुरक्षित स्थानमा पठाएको।
पत्र बनाएको हो।
हेर्नुहोस्
हिजोका दिनमा त त्यही जेलभित्र सुरक्षाको परिस्थिति थिएन भन्दै हुनुहुन्थ्यो।
होइन, अनि जेनजीको हत्या गर्ने चाहिँ किन पक्राउ परेन क्या, जेल चलान किन भएन भने के नयाँहरू एक ठाउँमा आऊ, नयाँहरू पनि जुधेर मरी नमार्छन्। मैले पटक पटक भनेको अब लाग्दै लागेन। यिनीहरूलाई त रवि लामिछानेको नाम लिएन भने खाएकै पच्दैन क्या यिनीहरूलाई अहिले। त्यो भइरहेछ एउटा रवि लामिछाने माथि। हेर्नुहोस् कति अत्याचार गर्छौ क्या। त्यो सामान्य मान्छे भएको भए त त्यो उहिले चाहिँ तपाईँको चाहिँ त्यसले ज्यान फालिसकेको सकेका हुन्थ्यो क्या, सामान्य मान्छे हुन्थ्यो। त्यो ढुङ्गै रहेछन् क्या। हेर्नुहोस् त्यो बाक्कै मुटु भएर मात्रै उनले आजसम्म यो धानिरहेछन्।
जस्तो जेनजी आन्दोलनका क्रममा रवि लामिछाने नक्खु कारागारबाट निस्किएको विषय, निस्किनुपर्ने परिस्थितिको विषय अहिले चर्चामा छ। त्यतिखेर गरिएको त्रुटिलाई अहिले आलोचना पनि गरिएको छ। रवि लामिछाने निस्किन त्यतिखेर ठुलो किर्ते कागज बनाइएको रहेछ नि, होइन?
अब हेर्नुहोस्, तपाईँ त्रुटि भन्ने शब्द प्रयोग गर्नुभयो होइन, र किर्ते कागजको कुरा गर्नुभयो। तपाईँलाई यो प्रश्न सोध्नुभन्दा पहिला तपाईँ पनि एउटा जिम्मेवार पत्रकार भएको कारणले गर्दा म तपाईँलाई के अनुरोध गर्छु भने, रवि लामिछाने भित्रबाट गेटसम्म निक्लिँदै गरेको दृश्य तपाईँले देख्नु भएको थियो। प्रहरीको घेराभित्रबाट प्रहरीले घेरा हालेर ल्याएको थियो त्यो रुखको फेदसम्म पनि होइन। प्रहरीले घेरा हाल्दै, सशस्त्र प्रहरी र प्रहरीले घेरा हाल्दै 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 ल्याएर रुखको फेदमा राख्यो। त्यहाँ केही बेर राखिसके पछाडि त्यो पत्र बन्यो, पत्र आयो सिग्नेचर भएर, त्यस पछाडि उनी हिरासतबाट निस्केको परिस्थिति छ। अब यसमा त्यति बेला देश भ्याकुम परिस्थितिमा थियो। भ्याकुम यो अर्थमा कि केपी शर्मा ओलीले राजीनामा दिइसकेका थिए, उनी काम चलाउ प्रधानमन्त्री थिए हेर्नुहोस्, र मुलुक सरकारविहीन थियो, राज्य सरकारविहीन थियो। अनि देशको कार्यकारी प्रधानमन्त्री जो काम चलाउ प्रधानमन्त्री पनि छँदै थिए, उनी समेत त्यत्रो कम्पाउन्ड भएको सयौँ रोपनीको कम्पाउन्डभित्र सेना, प्रहरी, सशस्त्र प्रहरी होइन, राष्ट्रिय अनुसन्धान, गुप्तचर विभाग सबैको घेराभित्र भएको तत्कालीन प्रधानमन्त्री समेत असुरक्षित तपाईँ हुँदै हुनुहुन्छ। त्यस कारणले गर्दा तुरुन्त चाहिँ तपाईँले राजीनामा दिएर चाहिँ हामी तपाईँलाई सुरक्षित स्थानमा लान्छौँ भनेर उनलाई त्यो लानुपर्ने परिस्थिति भयो कि होइन? उनी सँगसँगै बसेका साथीहरूलाई समेत छोडेर एक्लै हेलिकप्टर चढेर गयो हो कि होइन? परिस्थिति हो कि होइन? राष्ट्रपति समेत राष्ट्रपति कार्यालयबाट, सेनाको परमाधिपति हो नि राष्ट्रपति भनेको, उनी समेत राष्ट्रपति कार्यालयबाट त्यो अगाडिको भैरवनाथ गढसम्म भाग्नुपर्ने परिस्थिति आयो, हेलिकप्टरमा जानुपर्ने परिस्थिति आयो, आयो कि आएन? अनि प्रचण्ड हेर्नुहोस्, राष्ट्रिय पार्टी नै नभएको माधव झलनाथ खनालहरू समेत पूर्व प्रधानमन्त्री भएको कारणले गर्दाखेरि उनीहरूलाई समेत चाहिँ सुरक्षित स्थानमा राख्नु परिस्थिति भयो। अनि रवि लामिछाने त राष्ट्रिय पार्टी हेर्नुहोस्, राष्ट्रिय पार्टीको सभापति, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, जे भए पनि त भिभिआइपी त हो नि, उनी अपराधी हो र अभियुक्त मात्रै हो नि। अनि उनी चाहिँ कस्तो ठाउँमा छन् भन्दा चाहिँ अभियुक्त अपराधी नै अपराधी भएको ठाउँमा। हेर्नुहोस्, अपराधी नै अपराधी जसलाई जेल सजाय सुनाइएर राखिएको छ, जसले विभिन्न क्रिमिनल गतिविधि गरेका छन्, उनीहरूको बिचमा चाहिँ रवि लामिछाने थिए। हेर्नुहोस्, अनि जेलमा सुरक्षित हुन्छ भनेर उनीहरूले त्यो प्रतिबद्धता साथ जेलमा राखेका हो नि, उनलाई त जेलबाट असुरक्षित स्थानतिर चाहिँ तपाईँको चाहिँ बाहिर जाऊ भनेर पत्र बनाए। अब अहिले कृत्य किन भन्छन् भन्दा चाहिँ मिडिया ट्रायल फेरि सुरु भयो। हेर्नुहोस्,
ए, असुरक्षित स्थानबाट असुरक्षित स्थान धकेल्नलाई त्यो पत्र बनाएको हो।
सुरक्षित स्थानबाट उनलाई सुरक्षित स्थानबाट असुरक्षित स्थानमा पठाएको। हेर्नुहोस्
हिजोका दिनमा त त्यही जेलभित्र सुरक्षाको परिस्थिति थिएन भन्दै हुनुहुन्थ्यो।
होइन, त्यो त त्यहाँ अपराधी अपराधी त छ नि, फेरि अपराधी अपराधी गतिविधि गर्नेहरू त्यहाँ छन्। हेर्नुहोस्, अनि त्यो परिस्थितिमा अनि तपाईँले प्रहरी नै चाहिँ बन्दुक छोडेर भाग्ने पनि परिस्थिति आयो आएन? नखु कारागार मात्रै हो र देशभरका सबै कारागारहरूबाट कैदीबन्दी भागेको होइन। रवि लामिछाने भाग्नुभन्दा पहिले कैदीबन्दीहरू भागिसकेका थिए, उनीभन्दा पहिले नै त्यो घटनाक्रम हेरे हुन्छ नि।
त्यसको त अब रवि लामिछाने भागेपछि अरू भागेको अरे।
हेर्नुहोस्, अहिले पनि होला नि। अनि त्यति बेला राज्य सरकार विहीन थियो। रवि लामिछानेसँग स्पष्टीकरण लिनुभन्दा पहिला, मिडिया ट्रायल गर्नुभन्दा पहिला तत्कालीन गृहमन्त्री तत्कालीन चाहिँ मुख्य सचिवलाई बोलाएर अनुसन्धान गर्नु त, कसले बनायो त्यो पत्र भनेर। हेर्नुहोस्, तत्कालीन गृह सचिव र तत्कालीन मुख्य सचिवलाई बोलाएर अनुसन्धान गरौँ, कसले पत्र बनायो। हेर्नुहोस्, त्यति मात्रै होइन, रासोपाका चाहिँ तपाईँको चाहिँ कार्यवाहक सभापति होइन चाहिँ तपाईँको डिपी अर्यालले हामीसँग रेकर्ड छ, हामीलाई बोलाइएको रेकर्ड छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जे कुरामा पनि यिनीहरूलाई त रवि लामिछानेको नाम लिएन भने खाएकै पच्दैन क्या यिनीहरूलाई अहिले, त्यो भइरहेछ। त्यही भएर त्यो चाणक्य नीतिमा पनि भनिएको छ कि चाहिँ सिङ्गो देश नै कुनै व्यक्तिको पछि लाग्छ भने त्यो मान्छे सत्यको मार्गमा छ र त्यो मान्छेको चाहिँ तपाईँको चाहिँ फ्युचर चाहिँ तपाईँको चाहिँ लिडरको रूपमा अथवा राजनेताको रूपमा स्थापित हुँदैछ भनेको छ क्या। त्यही गर्दा सिङ्गो देश नै उनीमाथि चाहिँ जाइलागेको छ। हेर्नुहोस्, 23 गतेको घटना घटाउने त्यत्रा चाहिँ तपाईँको चाहिँ कत्लेलाम गर्नेहरू अहिले यत्रा चाहिँ तपाईँ गर्दन बनाएर गर्जिरहेछन्। हेर्नुहोस्, उनीहरूमाथि कारबाही छैन। आयोग त पहिला रवि लामिछाने भन्दा पनि तत्कालीन प्रधानमन्त्रीमाथि अनुसन्धान गर्न जानुपर्ने हो नि, कि होइन? तत्कालीन गृहमन्त्रीमाथि अनुसन्धान गर्न जानुपर्ने हो नि। अब सुन्न त सुनिया छ कि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यू आक्रामक हुनुभएको छ र उहाँले चाहिँ प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको पनि तुरन्त बयान लिनको निमित्त चाहिँ आदेश छ भन्ने कुरा पनि सुनिया छ। तर हिजो मात्रै हामीले सुन्यौँ फेरि एमालेको चाहिँ अध्यक्ष केपी शर्मा ओलीको अन्तर्वार्ता, उहाँको फेरि ओपन च्यालेन्ज छ, झापामा मेरो निर्वाचन क्षेत्रमा चुनाव लड्न आएर देखाऊ भनेर प्रधानमन्त्रीज्यूलाई भन्नुभएको छ। यो के भने हो फेरि? त्यो यो जुङ्गाको लडाइँ छ।
अनि त्यस्ता
उहाँहरूको जुङ्गाको लडाइँमा यो साँडेको जुदाइमा रवि लामिछाने चाहिँ त्यो बाछोको मिचाइ भएको छ क्या। हेर्नुहोस्, आफ्ना त्यत्रा चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको विध्वंस गर्ने नेताहरू यिनीहरू देख्दैनन्। काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ नेताहरू, एमालेका नेताहरू जो सरकारमा थिए, जो मन्त्री थिए होइन, उनीहरूले गरेका चाहिँ हरकतको कारणले गर्दा यो घटना घट्यो, त्यही यिनीहरूको कोही कतै पनि चाहिँ तपाईँको चाहिँ अनुसन्धानको विषय बन्दैन। तर एउटा व्यक्ति राजनीतिक परिषदको आधारमा हिरासतमा छ, न्यायिक हिरासतमा होइन, एक वर्षभन्दा बढी भइसक्यो, फेरि पनि उहीमाथि घोचेको छ, घोचेको छ, घोचेको छ। त त्यो मानवता भनिन्छ नि क्या हो? वास्तवमा चाहिँ रवि लामिछानेको आँसुले पनि पोल्या होला कि यिनीहरूलाई, कतिपय कुरा चाहिँ भाग्नुपर्ने कारण चाहिँ उनको त्यो आँसुले पनि पोल्या होला कि। हेर्नु, त्यस कारणले गर्दाखेरि यो पहिलो प्राथमिकताको आधारमा चाहिँ तपाईँको चाहिँ यिनीहरू काम गर्न किन चाहिँ तल्लीन भएको छैनन्, किन चाहिँ 23 गतेको घटना घटाउनेलाई यिनीहरूले कारवाही गर्न सकेका छैनन्? 24 गतेको घटना घटाउनेहरू भट्टाभट कारवाही परेका छन्, पक्राउ परेका छन्, 250 भन्दा बढी पक्राउ परिसके भन्ने छ होइन, 7 जना त जेल चलानै भइसके जसले प्रहरीको हत्या गर्यो। अनि जेनजीको हत्या गर्ने चाहिँ किन पक्राउ परेन क्या, जेल चलान किन भएन भने क्या? त्यो जेनजी भाइ बहिनीहरू 19 जना जो एकै दिन चाहिँ तपाईँको चाहिँ कन्सेटमा, छातीमा, मुटुमा होइन चाहिँ तपाईँको चाहिँ कोखामा गोली लागेर एकै दिन ज्यान गयो, अनि तिनीहरूको हत्या गर्ने हत्याराले चाहिँ कारवाही किन हुँदैन भने क्या? हेर्नुहोस्, खै त सरकार पनि चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले काम गरेको देखिएन त, मर्या मरे भयो। हेर्नुहोस्, कतिलाई चिट्ठा पर्यो, मन्त्री भए, जीवनभर मन्त्री हुने त्यो अपेक्षै नगरेको मान्छे पनि मन्त्री भयो चिट्ठा परेर। हेर्नुहोस्, जति समय भए पनि त मन्त्री त भयो नि, फोटो झुन्ड्याइहाले। त्यस कारणले गर्दा यो बेतुकको कुरा हो। यो के हो भन्दा मैले पटक पटक तपाईँलाई भनेको यो फाइरोज अफ फल्सहुड हो। हेर्नुहोस्, कुनै पनि व्यक्ति कुनै पनि घटना संलग्न नभए पनि उनलाई चाहिँ चारैतिरबाट आक्रमण गरेर हो कि क्या हो जस्तो बनाउने, मिडिया ट्रायल गर्ने, यसरी चाहिँ तपाईँ बहस गर्न लाउने, यो विभिन्न चाहिँ तपाईँको चाहिँ गतिविधि गरेर कुनै पनि घटनामा संलग्नै नभएको व्यक्तिलाई पनि जबरजस्ती त्यो आरोप थुपार्ने चाहिँ त्यो अङ्ग्रेजीमा एउटा टर्मिनोलोजी छ, त्यसलाई फाइरोज अफ फल्सहुड भनिन्छ। मैले पटक पटक यो शब्द उच्चारण गरिरहेको छु क्या। खालि रवि लामिछानेमाथि के भएको छ भन्दा यही नै भएको छ। त्यस कारणले गर्दाखेरि अहिले पहिला ठिक छ, सोधपुछ गरेर केही छैन, तर त्यो पत्र चाहिँ तपाईँको कसले बनायो, तत्कालीन गृह सचिव, तत्कालीन चाहिँ मुख्य सचिवदेखि लिएर चाहिँ जेलर, यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ अनुसन्धानको विषयमा आउनुपर्छ। ठिक छ, अनुसन्धान गरेर के छ र, रवि लामिछाने त खुल्ला किताब हुन्, उनलाई जुन जुन विषयमा अनुसन्धान गर्नुपर्छ गर क्या, बरु छिटो टुङ्गाइदेऊ अनुसन्धान गरेर। हेर्नुहोस्, त्यो जनताले मागेको कुरा थियो, तर जसले अपराध गरेको आँखै अगाडि छर्लङ्गै छ, हेर्नुहोस्, उनीहरू चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ अनुसन्धानको दायरामा पनि छैनन्, उनीहरूलाई कोही चाहिँ औँला पनि उठाउँदैनन्, जेनजी भन्नेहरू पनि अहिले चुपचाप लाएर बसेका छन्। कमसेकम उनीहरूले त यो विषय उठाउनु पर्ने थियो नि। त्यो जेनजी भनिएकाहरू पनि चाहिँ तपाईँको चाहिँ कोही मन्त्री माग्नको निमित्त बालुवाटार धाउँदैमा हैरान छ, कोही दल खोल्नको निमित्त तारे होटलतिर बैठक चलिरहेछ। हेर्नुहोस् त, यहाँ त जनताको त्यो गरिबको बच्चा बच्ची मऱ्यो, हेर्नुहोस् कसैको एउटै सन्तान थियो त्यो पनि सकियो। हेर्नुहोस् शहीद घोषणा गरे हिजो 45 जनालाई, 3 जना प्रहरी सहित चाहिँ तपाईँको 42 जना आन्दोलनका चाहिँ तपाईँको मृतकहरू भनेर कर्मकाण्ड पुरा भयो। हेर्नु, त्यस कारणले गर्दा यो नितान्त मिडिया ट्रायल हो र फाइरोज अफ फल्सहुड यो टर्मिनोलोजी प्रयोग गरेको हो। मलाई जहाँसम्म लाग्छ कि त्यस्तो क्रिटिकल पोजिसनमा मुलुक थियो, मुलुकै रहने हो कि नरहने हो, मुलुकको अस्तित्व नै रहने हो कि नरहने हो परिस्थितिमा चाहिँ भएको घटनालाई लिएर फेरि पनि यिनीहरू चाहिँ मिडिया ट्रायल गरेको देख्दाखेरि चाहिँ यिनीहरूलाई म बिचरा भन्न मन लाग्छ। बिचरा यिनीहरूको पत्रकारिता, बिचरा यिनीहरूको त्यो विवेक हेर्नुहोस्, त्यो बिर्को लागेको विवेक हेर्नुहोस्, कताबाट इन्जेक्टेड हो, कसले चाहिँ कहाँ बसेर फेरि रवि विरुद्ध चाहिँ तपाईँ मिडिया ट्रायल गर्नुपर्छ भनेर त्यो चाहिँ तपाईँको चाहिँ सुरुवात गरेको। त्यस कारण त्यो पार लाग्ने बाटो होइन। सुरुवात कहाँबाट गरौँ भन्दा मुख्य सचिव गृह सचिवबाट गरौँ, त्यस पछाडि कसले कहाँ कहाँ के गरेको भनौँ, र त्यस पछाडि चाहिँ डिपी अर्यालज्यूले हामीसँग रेकर्ड छ भन्नुभएको छ, त्यो रेकर्ड देखाइदिए भइहाल्यो, सकिगयो नि। हेर्नुहोस्, यत्रो मिडिया ट्रायल गर्नुपर्छ, कति चाहिँ तपाईँको चाहिँ अत्याचार गर्छ हो एउटा रवि लामिछानेमाथि, हेर्नुहोस् कति अत्याचार गर्छ हो क्या होइन। त्यो सामान्य मान्छे भएको भए त त्यो उहिले चाहिँ तपाईँको चाहिँ त्यसले ज्यान फालिसकेको सकिया हुन्थ्यो क्या, सामान्य मान्छे हुन्थ्यो भने। तर उनी त त्यो ढुङ्गै रहेछन् क्या, हेर्नुहोस् त्यो बाक्कै मुटु भएर मात्रै उनले आजसम्म यो धानिरहेछन् होइन भने चारैतिर हेर्नुहोस् त कस्तो परिस्थिति छ, कतिपय कुरा बोल्नु भएको छैन अहिले हेर्नुहोस्, तर त्यो समय आउला बोल्ने होइन। त्यही भएर मैले पटक पटक भने हुन्छु, अहिले हाम्रो सुन्ने र चाहिँ तपाईँको चाहिँ सहने समय हो। अहिले हामी सुनौँ यिनीहरूका गतिविधि, यिनीहरूका चाहिँ तपाईँको चाहिँ कुराहरू सुनौँ र सहौँ अहिलेलाई, तर जुन दिन बोल्ने दिन आउँछ नि त्यस पछाडि त्यो सबै कुरा हिसाब किताबहरू त्यो पाना पल्टिन्छ क्या।
त्यसो भए अहिले यो नेपाली कम्युनिस्ट पार्टीहरू एकता गर्ने भनेर प्रचण्डले माओवादी सहित नेकपा समाजवादी, माधव कुमार नेपालको नेतृत्वको पार्टी लगायतका 8वटा पार्टीहरूले 18 बुँदे सहमति गरेर पार्टी एकताको तयारी गरिरहेछन्। अनि यसै बिचमा त्यो जो एकताको पक्षमा छैनन् फेरि ती पार्टीहरू पनि फुटिरहेछन्। कतिपय अब समाजवादीका एमालेमै फर्किने तयारीमा छन्। त्यो यतापट्टिको पाटो त छँदैछ, तर पनि यो पार्टी जुट्नु र फुट्नुले त खासै नेपाली जनतालाई त नछोला। तर यो कस्तो फेरि अर्को प्रचण्डको अर्को ठगी धन्दा हो कि साँच्चीकै पार्टी एकता हो?
हेर्नुहोस्, प्रचण्ड उनले आफैले भनेका छन् म बाँचुन्जेलसम्म उथल पुथल भइरहन्छु। हेर्नुहोस्, उनले भनेकै छन्। त्यसले गर्दा यो देशको आधा समस्या ओली, प्रचण्ड र शेरबहादुर, माधव र झलनाथहरू हुन्। आधा समस्या यिनीहरूले मात्रै पनि राजनीतिबाट विश्राम लिने हो भने यो देशको आधा समस्या समाधान हुन्छ, नम्बर 1। नम्बर 2, नेपालमा कम्युनिस्टहरू कोही पनि छैनन् होइन भने 56 सालदेखि चाहिँ कम्युनिस्टको चाहिँ तपाईँको चाहिँ विद्यार्थी सङ्गठनको सदस्यता लिएर प्रारम्भिक कमिटीको चाहिँ तपाईँको सदस्य हुँदै 79 सालमा आएर नेपालमा कम्युनिस्ट भन्ने छँदै छैनन्, यी सबै अपर्चुनिस्ट हुन् भनेर कम्युनिस्टको राजनीतिबाट चाहिँ तपाईँको चाहिँ हात धोएको मान्छे होइन म आफैलाई हेरे भइहाल्यो नि। हेर्नुहोस्, 56 सालबाट सुरु गरेर 79 सालमा नेपालमा कम्युनिस्टहरू छैनन्, यिनीहरू सबै अपर्चुनिस्ट हुन्। त्यस कारणले गर्दा यिनीहरू जुट्ने पनि अवसरको निमित्त हो, भागको निमित्त हो, यिनीहरू फुट्ने पनि भागको निमित्त हो। हेर्नुहोस्, यिनीहरू देश र जनताको निमित्त कहिले पनि काम गर्दैनन्, तर देश र जनता भन्न पनि छोड्दैनन् फेरि एजेन्डामा। हेर्नुहोस्, त्यस कारणले गर्दा यिनीहरू मिल्नु र नमिल्नुमा केही पनि चाहिँ तपाईँको जनताको निमित्त चाहिँ केही पनि छैन। जनताको निमित्त त्यो हातमा लाए शून्य हो। त्यो चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको एउटा उखानै छ नि नेपालीमा होइन, चाहिँ तपाईँको चाहिँ त्यो जनताको लागि चाहिँ तपाईँको के दिन्छ के भने क्या त्यसले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिलेका कम्युनिस्ट पार्टीहरू होइन जो जो चाहिँ तपाईँ 8 दल 9 दल भनिरहेछन्, अघि नै मैले चाहिँ तपाईँको एउटा सोसियल मिडियामा चाहिँ आएको ट्रेन्ड चाहिँ एउटा चाहिँ तपाईँको कहावत पनि भने होइन, चाहिँ तपाईँको पार्टी कार्यालय 3 कुने, झन्डा 4 कुने, चुनाव चिन्ह 5 कुने, नेता माकुने, अनि सिट 6 कुने भने जस्तै त्यही परिस्थिति हो। यो चाहिँ तपाईँको चाहिँ जे जे भए पनि नेपाली जनतालाई यसले कुनै पनि उपलब्धि दिँदैन। त्यस कारणले गर्दा यसमा हामीले ताली बजाउनु अथवा चाहिँ त्यो रुनु अथवा खुसी हुनुको केही पनि अर्थ छैन। यिनीहरू अपर्चुनिस्ट हुन्। यिनीहरू फेरि चाहिँ तपाईँको चाहिँ एकपटक अर्को ठगी धन्दा, ठगीको दोकान चलाइरहेछन्। हेर्नुहोस्, फेरि जनतालाई झुक्याउन सकिन्छ कि हामी मिल्यौँ, हामी मिलेर आयौँ भनेर। हेर्नुहोस् है, त्यसले के अर्थ राख्छ, जनताले के पाउँछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि
त्यसो भए अहिले माओवादीभित्र प्रचण्डसँग पटक पटक पार्टी शुद्धिकरण लगायतका विभिन्न विषयको माग राखी प्रचण्डसँग पटक पटक जोरी खोज्ने अथवा प्रतिस्पर्धा गर्ने, उनलाई भएन भनेर घचघच्याइराख्ने जनार्दन शर्माले माओवादी साथै प्रचण्डको साथ छोडेका छन्। उनले 40 वर्षको सहकार्य अन्त्य गर्दै जनार्दन शर्मा र राम कार्कीले अहिले पत्रकार सम्मेलन गर्दैछन्। जनार्दन शर्मा कुन बाटो लाग्दैछन्?
होइन, अब उनीहरू चाहिँ मलाई जहाँसम्म लाग्छ पुस्तान्तरण हुन पर्यो भन्दै थिए पार्टीभित्र। अब प्रचण्डले बाचुन्जेल उथलपुथल गरिरहन्छु भनिसके पछाडि पुस्तान्तरण गर्ने लाइनमा उनी थिएनन्। त्यस पछाडि उनलाई चाहिँ तपाईँको चाहिँ त्यो रिस छँदै थियो। अर्को चाहिँ अब उनी चाहिँ तपाईँको चाहिँ फेरि पनि नयाँ चाहिँ तपाईँको चाहिँ टिम बनाउने होइन, चाहिँ तपाईँको समाजवादीबाट बाँकी रहेको, माओवादीबाट बाँकी रहेको, अरू अरू कहाँ कहाँ के के छ जोडजाड गरेर फेरि अर्को दोकान थाप्ने लाइनमा उनी हुन्। हेर्नुहोस्, अब उनले पनि गर्ने भनेको अब जनता झुक्क्याउने नै हो, जनता ठग्ने नै हो। फेरि हेर्नुहोस्, के हुन बाँकी छ र जनार्दन ऊर्जा मन्त्री भएको, अर्थमन्त्री भएको, गृहमन्त्री भएको, अब अरू के हुन बाँकी छ भन्नुहोस् त? जनार्दन शर्माले पाउन बाँकी, खान बाँकी, उनको मुख खाली कहिले छ? हेर्नुहोस् कहिले छ? पटक पटक सांसद, कतिपटक भयो सांसद भन्नुहोस् त, सभासद हुँदै सांसदसम्म। त्यस कारणले गर्दाखेरि अब उनीहरू जो जो मिले पनि क्या, माधव चाहिँ प्रचण्ड मिले पनि, झलनाथ खनाल ओलीसँग मिल्न गए पनि, जनार्दन र राम कार्की यता घनश्याम भूषालहरू मिले पनि चाहिँ नेपाली जनतालाई हातमा लाए सुन्ने हो। हेर्नुहोस्, नयाँ मिलेर एउटा निकास दिए भने नेपाली जनतामा उत्साह हुने हो, होइन भने यी पुरानाहरू मिल्ने भनेको फेरि पनि ठग्ने हो। फेरि पनि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मैले पटक पटक भन्ने गरेको छु कि यिनीहरूको यो फर सेल डेमोक्रेसी हो के। हेर्नुहोस्, यो फर सेल डेमोक्रेसीमा के हुन्छ भने अहिले तपाईँ दरबारमार्गमा कपडा किन्न जानुभयो भने त्यो गर्मी महिनाको कपडा चाहिँ अहिले 50% 30% डिस्काउन्टमा पाउनुहुन्छ, किनभने त अब जाडोको कपडा राख्ने बेला भयो क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो अहिलेको प्रजातन्त्र पनि त्यही किसिमको। हेर्नुहोस्, त्यो दरबारमार्गमा होइन 50% डिस्काउन्टमा राखेको चाहिँ तपाईँको कपडा जस्तो हो कि फर सेलमा छ। हेर्नुहोस्, यहाँ पैसा हुने शक्ति हुनेले चाहिँ तपाईँको चाहिँ पद प्राप्त गरिहाल्छ। अब ऊ यस्तै दल खोल्छ, अनि चाहिँ तपाईँको चाहिँ सांसद हुन्छ, मन्त्री हुन्छ होइन। विगतका इतिहासहरू चाहिँ तपाईँको चाहिँ मेयरको टिकटको लागि करोड करोड तिर्न परेको, सांसदको टिकटलाई गाडी पनि उपहार दिन परेको लगायतका कुराहरू त आइ नै हाले। त्यस कारणले गर्दा यो फर सेल डेमोक्रेसी रहन्छ यही हुन्छ। र यिनीहरू चाहिँ तपाईँको चाहिँ मिले पनि तपाईँ हामीलाई लुट्ने हो, फुटे पनि लुट्ने हो। त्यस कारणले त मैले एउटा चाहिँ तपाईँको कहावत भन्ने नै गरेको छु, यी कम्युनिस्ट पार्टी, यी पुराना पार्टीहरू भनेको फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने। हेर्नुहोस्, यिनीहरूको उद्देश्य एउटै हो। जनार्दनको उद्देश्य पनि एउटै, फेरि लुट्ने नै हो। प्रचण्डहरूको उद्देश्य पनि लुट्ने नै हो, ओलीहरूको उद्देश्य पनि लुट्ने नै हो। हेर्नुहोस्, तर के हो भन्दा यिनीहरू फुटेर पनि लुट्छन्, जुटेर पनि लुट्छन्, तपाईँ हामीलाई चाहिँ तपाईँको चाहिँ कङ्गाल बनाउँछन्। त्योभन्दा बढी उपलब्धि यिनीहरूबाट केही पनि छैन।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।